नमस्कार, कोरी सुमा यहाँलाई स्वागत छ। काठमाडौँ महानगरको गौरवको योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने मूल नाराका सहित सिप रोजगार मेला काठमाडौँ महानगरपालिकाले एक महिना सञ्चालन गर्यो। देशमा बेरोजगारीको अवस्था कस्तो छ भन्ने अवस्था यो काठमाडौँमा सिप मेलामा उपस्थित भएपछि प्रष्टै देख्न सकिन्छ, किनकि यहाँ युवाहरूको सिप सिक्नका लागि निकै लर्को लाग्यो। झन्डै 70-80 हजार मानिसले आफूले सिप सिक्नका लागि आवेदन दिए। तीमध्येका केही मानिसहरूले यहाँ सिप सिक्ने अवसर पनि पाए। विभिन्न विधामा र स्वदेशमै रोजगारी स्थापना हुनका लागि, रोजगार गर्नका लागि काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलामा युवाहरूको उल्लेख्य उपस्थिति रह्यो। उनीहरू भन्दैछन्, काठमाडौँ महानगरपालिकाले निकै राम्रो काम गर्यो। हामी बेरोजगार भएर घरमा बसेका मानिसहरूलाई यो सिप दिइसकेपछि हामी कुनै न कुनै रूपमा रोजगारीको बाटो खोज्न अब सहजता पाउनेछौँ। हो, यस्तै यस्तै भनाइ उनीहरूको रहेको छ। काठमाडौँ महानगरपालिकाले आयोजना गरे पनि यहाँ देशैभरका 77 जिल्लाका युवाहरू सहभागी छन्। के महिला के पुरुष र युवा युवती नै यो मेलामा, सिप मेलामा सहभागी भए। उनीहरूले सिप कस्तो सिके र के अब रोजगारमा बदल्न सक्छन् त? हामी सुरुमा उनीहरूसँग कुराकानी गर्छौँ।
हामीले नै बनाएको, हामी यसमा सहभागी छौँ, त्यही भएर हामीले नै बनाएको हो।
कति दिने तालिम लिनुभयो?
हाम्रो चाहिँ फुल आर्टको चाहिँ एक महिनाको थियो, हाम्रो माटोको मात्र स्पेसली चाहिँ 7 दिनको मात्रै थियो। अनि हामीले अरू अरू पनि सिकेका छौँ, यो क्यानभासहरू पेन्टिङ गर्ने, अनि हाम्रो रिलिफ स्कल्पचर, वुड कार्भिङ, त्यो सबै सिकेका छौँ।
कति दिन गर्नुभयो?
हाम्रो चाहिँ एक महिनाको।
एक महिनाको। कतिको उत्साहित हुनुहुन्छ यो काम गरेर?
एकदम रमाइलो पनि लागिरहेछ, अनि त्यसपछि नयाँ कुरा सिक्न नि पाइरहेछ। यसलाई अझै प्रोफेसनली बनाउँदा अझै राम्रो हुन्छ जस्तो लाग्छ।
अब व्यवहारमा कसरी उतार्ने?
व्यवहारमा त अब हामीले सिक्दैछौँ होइन, अब यसलाई अझै फिनिसिङहरू राम्ररी भएको छैन, फिनिसिङहरू सिकेपछि हामीले चाहिँ अब बजारमा बेच्न मिल्ने गरी चाहिँ गर्न सक्छौँ। एउटा युनिक एन्टिक हो नि त यो त।
खुसी हुनुहुन्छ?
एकदम।
तपाईँ कहाँबाट आउनु भएको?
म चन्द्रागिरीबाट।
चन्द्रागिरीबाट। एक महिना तालिम सिक्नुभयो, कस्तो अनुभूति भयो?
एकदमै एक्साइटिङ, अझ पनि राम्रो राम्रो गर्न पाऊँ जस्तो फिल भइरहेछ। अब प्रोफेसनली हामीले यो लग्नु सक्यो भने, अब हाम्रो यो आर्टहरू सबै देखाउनु पायो भने हामीले पुरै कल्चर प्रोटेक्सन भएको जस्तो फिल पनि हुन्छ।
काठमाडौँ महानगरपालिकालाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब जोहरूले चाहिँ पाउनु भएको छैन यस्तो कामहरू गर्न, सिपहरू लिन पाउनु भएको छैन, उहाँहरूको लागि चाहिँ यस्तो क्लासहरू रिओपन भइराखोस् भन्न चाहन्छु।
साथीहरूलाई के भन्न चाहनुहुन्छ?
साथीहरूलाई चाहिँ म यहाँ welcome गर्न चाहन्छु। यहाँ धेरै सिपहरू भइराखेको छ, त्यसको लागि चाहिँ यहाँ जोइन हुनुहोस्, एकदमै सिप सिक्नुहोस्, आफ्नो व्यवहारमा पनि लागु हुनको लागि चाहिँ एकदमै आउनुहोस् भन्न चाहन्छु।
सिप रोजगार मेला सञ्चालन भयो, यो तालिम चाहिँ के हो र तपाईँहरूले कति दिन गर्नु?
यो चाहिँ हाम्रो सिसिटिभीको तालिम हो। हामीले चाहिँ 15 दिनको कोर्स अनि हरेक दिन चाहिँ 3 घन्टा, त्यसरी चाहिँ तपाईँको 8 बजीदेखि 5 बजेसम्मको 3टा सेसन गरेर चलाएको।
कति मानिस यसमा आबद्ध भए?
यसमा हाम्रो लगभग तपाईँको 22 भनेपछि 120, त्यही 160-65जना जति पुग्यो हाम्रो।
160-65।
हजुर।
अब उहाँहरूलाई जो तालिम दिनुभयो, अब रोजगारसँग कसरी जोड्ने?
अब एउटा त जस्तो अब हाम्रो यहाँ महानगरबाट पनि धेरैजनालाई चिठी गइरहेको छ होइन, अब त्यहाँबाट पनि आउनुहुन्छ। अब जस्तो तपाईँको कलेजहरू भयो, अनि त्यसपछि जस्तो अरू धेरै सङ्घ संस्थाहरूलाई चाहिँ जुन अलिक कर्पोरेट लेभलकोमा भयो, जस्तो तपाईँहरूको न्युज च्यानलकैमा भयो, IT अफिसरहरू चाहिरहेको हुन्छ, सिसिटिभी जसले हालिरहनु भएको हुन्छ होइन। अब उहाँको लागि अब हामीले यहाँनिर तपाईँको अपरेटरको हिसाबमा पनि ट्रेन गरेका छौँ, अनि एउटा इन्स्टलरको हिसाबमा पनि ट्रेन गरेका छौँ। अब जसले अपरेटर भनिसकेपछि जस्तो तपाईँलाई अब कुनै एउटा मलहरूले पनि राख्न सक्ने भयो, स्कुलहरू कलेजहरूले पनि राख्न सक्ने भयो। अब यसले चाहिँ इन हाउस नै भयो भने पनि सजिलो भयो उहाँहरूलाई होइन। अब जस्तो सिसिटिभीमा त अहिले उहाँहरू दक्ष हुनुहुन्छ, सिसिटिभीको काम त गर्ने नै हुनुभयो, प्लस सँगसँगै उहाँहरूले कम्प्युटर हार्डवेयर नेटवर्किङको पनि लगभग नर्मल आइडियाहरू हामीले दिएकै हुन्छ।
यो मतलब सिसिटिभी जान्नको लागि तपाईँलाई अलिकति इलेक्ट्रिक, नेटवर्किङ अनि सफ्टवेयर सम्बन्धी रिलेटेड कुराहरू जानेपछि मात्र बल्ल सिसिटिभी चाहिँ फुलफिल हुने हो नि त। त्यही हिसाबले नै ट्रेन गरे हुन्छ हामीले। अनि अर्को जस्तो अब यहाँ मार्केटमा सिसिटिभी सम्बन्धी इन्स्टलेसन गर्ने कम्पनीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि त अब एउटा इन्स्टलरको खाँचो छ। अब यहाँबाट इन्स्टलरहरू जानुहुन्छ, जुन भाइहरू जुन अब मजाले भर्याङ चढ्न सक्नेहरू, जस्तो अलि अलि फुर्तिलो भाइहरू भयो होइन, तारसार तान्न सक्ने मान्छेहरू, त्यसरी त्यसरी छ फिल्डमा स्कोप धेरै छ। मान्छे चाहिँ अब एउटा महानगरबाट पनि जति रिफरेन्स छ त्यहाँबाट पनि आउनुहुन्छ। अनि अर्को भने जस्तो अब मसँग रिलेटेड कति कम्पनीहरू हुनुहुन्छ मेरो लिङ्कमा, उहाँहरू पनि आउनुहुन्छ।
तालिममा उत्साह कतिको देखियो युवाहरूको?
तालिममा त भरपुर उत्साह छ। अब यहाँ रोजगारमा चाहिँ के हुन्छ भनेर यहाँ सबैलाई अन्यल छ। मैले चाहिँ यस उत्साह राखिराख्नु भनिरहेको छु।
हस्, धन्यवाद। पक्कै पनि म केही सिप सिकेका व्यक्तिहरूसँग पनि कुराकानी चाहिँ गर्न चाहन्छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ कहाँबाट आउनु भएको?
मेरो घर चाहिँ चितवन हो, अहिले चाहिँ म यहीँ कलङ्की बस्छु।
कलङ्की बस्नुहुन्छ। यो सिप लिँदै गर्दा कतिको उत्साह पाउनुभयो तपाईँले?
एकदमै उत्साहित भएँ म लगायत मेरो सम्पूर्ण टिम साथीहरू सबै उत्साहितै छौँ हामी, किनकि हामीले अब गर्न खोजेको कामलाई हामीले पुरा रूपमा केही नजानेको अवस्थामा महानगरले हामीलाई यो सिप मेला जुन लगाइदिएर हामीलाई पुरा रूपमा यसको बारेमा जानकारी दिएर हामीलाई एउटा सक्षम सिपयुक्त सिसी क्यामेराको लागि हामी युक्त भएका छौँ। त्यसले हामीलाई चाहिँ धेरै राम्रो र हामीलाई सिपयुक्त बनाएको छ महानगरको यो प्रोग्रामले चाहिँ।
एकदम खुसी हुनुहुन्छ।
एकदम खुसी।
नमस्कार, यहाँको घर चाहिँ कहाँ?
मेरो घर छ बलुवा नगरपालिका महोत्तरी।
कतिको सिप सिक्नुभयो र अब आगामी योजना के छ?
सर सिप त बेसिक चिज सिकेको, त्यसको क्यामेराको बारेमा हिस्ट्री के छ, क्यामेरा कसरी फिट गर्ने हो, अनि के के सामान चाहिन्छ, कुन कुन टुल्स चाहिन्छ, त्यतिसम्म बेसिक सिकेको। अब 15 दिनमा त ठिकैठाक सिकेको सर।
काठमाडौँ महानगरपालिकालाई के भन्नुहुन्छ?
म काठमाडौँ महानगरपालिकालाई धन्यवाद भन्न चाहन्छु सर। उहाँलाई भन्न चाहन्छु यस्तो सिप मेलाहरू भइरहोस् अगाडि फ्युचरमा नि, यसले युवाहरूलाई स्किल सिकाइन्छ अनि रोजगारको एउटा अपर्च्युनिटी दिन्छ सर।
अब सिपलाई रोजगारमा पनि
रोजगारमा पनि परिवर्तन गर्न सकिन्छ। अब सिप त सिकेपछि सर रोजगार त बढी सम्भावना हुन्छ पाउने। त्यही हो, म धन्यवाद दिन चाहन्छु अनि आगामी फ्युचरमा नि यस्तो भइरहोस् यही कामना गर्छु सर।
मेरो घर चाहिँ दाङ हो। अहिले म किर्तिपुरबाट आएको सर।
दाङबाट यही काठमाडौँमा बस्नुहुन्छ, रोजगारका लागि सिप सिक्न आउनुभयो।
अहिले म तपाईँको मास्टर्स गरेर आएको होइन, मेरो मास्टर्सको थर्ड सेमेस्टर हो।
कतिको उत्साह भएर सिप सिक्नुभयो?
अनि म तपाईँको सानैबाट कस्तो भने टेक्निकलमा मलाई इन्ट्रेस्ट भएको व्यक्ति हो होइन। अनि त्यस पछाडि कस्तो भने चाहिँ अब फाइनेन्सियल कन्डिसनले गर्दाखेरि म तपाईँको उता टेक्निकलतिर जान सकेन। अनि तपाईँको मैले युट्युबहरूको थ्रुबाट अनि तपाईँको जे होस् तपाईँको गुगल युट्युबहरू अनलाइन प्लेटफर्म छन् होइन, त्यो प्लेटफर्मको थ्रुबाट मैले टेक्नोलोजीको थ्रु सिकिराखेको हुन्थेँ होइन। अनि त्यसपछि महानगरको यो प्रोग्राम त लन्च भइसके पछाडि अनि मलाई त्यही तपाईँको फेसबुकबाट पनि थाहा भयो। अनि म यहाँ आएर बुझेँ, बुझ्दाखेरि अनि कुन कुन फिल्डमा तपाईँको सिपहरू खुलेको छ भनेर हेर्दाखेरि यहाँ सिसिटिभी देखेँ। सिसिटिभी देखिसकेपछि मलाई होइन यसमा अब अहिलेको लेटेस्ट टेक्नोलोजी हो नि त, तपाईँको अब सेक्युरिटी सर्भेलेन्स भनेपछि चारैतिर मान्छेले सेक्युरिटी चाहिन्छ, त्यसले गर्दाखेरि होइन यसको स्कोप राम्रो छ भनेर मैले यहाँ तपाईँको इनरोल भएँ। अनि पछि मलाई यहाँ कल आयो, कल आइसके पछाडि ट्रेनिङमा म तपाईँको इन्भल्भमेन्ट भएँ। अनि 15 दिनको ट्रेनिङमा जे कुछ हामीले तपाईँको सिसिटिभीको सम्पूर्ण कुराहरू सिक्यौँ होइन, तपाईँको इन्स्टलेसनदेखि लिएर मेन्टेनेन्सदेखि लिएर अनि तपाईँको अपरेटरहरू कसरी जस्तो तपाईँको हामीले कुनै इभिडेन्सहरू कसरी तपाईँको होइन फेज आउट गर्ने, कसरी त्यसलाई हामीले राख्ने, जेको सरहरूले हामीलाई सबै कुराहरू सिकाउनु भयो।
मेयर बालेनलाई के भन्न चाहनुहुन्छ यहाँ?
उहाँलाई सर्वप्रथम त मैले उहाँलाई एकदमै होइन हृदयदेखि नै र मेरो सम्पूर्ण टिमदेखि नै मैले उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको जुन यो इनिसिएसन छ कि नेपालको हरेक युवाहरूलाई हामीले स्किल बनाऊँ र उहाँहरूलाई स्वरोजगारतिरको अगाडि बाटोमा लम्किनको लागि एउटा सिप भइसकेपछि त मान्छेले अलिकति सिप र अलिकति पुँजी भइसके पछाडि त्यो दुइटाको मेल गराएर हामीले केही व्यवसाय गर्न सक्छौँ। कोहीसँग तपाईँको पुँजी छ, सिप छैन, कोहीसँग सिप छ, पुँजी छैन भनेपछि मान्छेसँग पुँजी भएको मान्छेले केही व्यवसाय सुरु गर्न सक्दैन, उसँग सिप छैन। सिप भएको मान्छेसँग पुँजी छैन भनेपछि उसले पनि व्यवसाय सुरु गर्न सक्दैन। भनेपछि एटलिस्ट हाम्रो महानगरपालिकाको मेयरजीले हामीलाई सिप त हामीलाई दिनुभयो। अब त्यो सँगसँगै अब हामीले होइन के गर्न सक्नको लागि अब हाम्रो महानगरपालिकाले सर्टेन तपाईँको पुँजीको पनि व्यवस्था गरिदिनुहुन्छ भनेपछि त्यो झन् तपाईँ सुनमा सुगन्ध हुन्छ।
सिप मेलामा आउनुभयो, यहाँ कम्प्युटर हार्डवेयर सिक्नुभयो होइन, कतिको उत्साहित हुनुहुन्छ यो सिक्दा, कति समय सिक्नुभयो?
हामीले चाहिँ यो कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङ यो कोर्स चाहिँ 15 दिन सिकेको हो। अनि 15 दिनमा दिनको 4 घन्टाले भनेपछि काउन्ट गर्दा ठ्याक्कै 60 दिनको जति हुन आउँछ। अनि त्यति भरिमा चाहिँ हामीले जे जति सिक्यौँ नि त्यो सिकेको जतिमा चाहिँ सबैमा पर्फेक्ट छौँ। अनि त्यही हो, एकदमै इफेक्टिभ क्लासहरू थियो, जुन चाहिँ प्राइभेटमा हामीले पर्सनली पे गरेर सिकेको भए पनि त्यतिको इफेक्टिभ हुँदैन थियो होला त्यति राम्रोसँग। अनि सबै कुराको म्यानेजमेन्ट एकदमै राम्रो थियो। अनि प्रत्येक यहाँको भोलुन्टियर अनि म्याम सर म्यामहरूले पनि इन्डिभिजुअली हाम्रो प्रश्नहरू चाहिँ सुनिदिनु भएको थियो।
अब यसलाई रोजगारसँग कसरी जोड्ने?
यसलाई रोजगारसँग कसरी जोड्ने?
अब रोजगार ल
त्यो त हामी विद्यार्थीलाई सोध्ने भन्दा नि त्यो त सरकारलाई सोध्ने प्रश्न होला नि, जुन चाहिँ हामीले हिजोको प्रोग्राममा सरकारसँग राखेका पनि थियौँ। यहीँनेरि हलमा प्रोग्राम भएर प्यानलमा विभिन्न शिक्षा मन्त्रीदेखि लिएर रोजगार मन्त्रीदेखि लिएर सबैलाई ल्याएर हामी साझा रूपमा नगरपालिकाको तर्फबाट प्लस प्रत्येकले हामीले प्रश्न पनि गरेका छौँ। त्यो उहाँहरूले गर्छु भन्नुहुन्छ, अब उहाँहरूले कसरी ल्याउनुहुन्छ हामी हेर्दैछौँ। अहिले महानगरपालिकाले चाहिँ अब आज यही रोजगार मेलाको लागि भनेर हामी विद्यार्थीलाई भेला पारेर रोजगारदाताहरूलाई बोलाएर इन्टरभ्यू जस्तो आयोजना गर्दै हुनुहुन्छ। अब यसरी नै जोडिँदै जान्छ।
काठमाडौँ महानगरपालिकालाई के भन्न चाहन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यो अहिले जुन हाम्रो कोर्स भइरहेछ यो चाहिँ अब हामीले बाहिरै गर्दा पनि अब सिटिभिटीले गर्दाखेरि 3 महिना 4 महिनामा जति कोर्स गराउँछ नि त्यो कतिको इफेक्टिभ छ थाहा छैन। अब हल्का फुल्का त हामीलाई थाहा भएकै कुरा हो कतिको इफेक्टिभ भएको छ होइन। अब त्यत्रो लामो कोर्सलाई सरल रूपमा एउटा साझा ठाउँमा राखेर विभिन्न विषयहरूमा 15 दिनमा थ्योरीलाई छोडेर, थ्योरी तपाईँहरू आफैले अध्ययन गर्न सक्नुहुन्छ, प्र्याक्टिकलिटीलाई चाहिँ फोकस गरौँ भनेर जुन गराउनु भएको छ साह्रै राम्रो छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी सबैले।
यो तालिम हामीले चाहिँ एक महिनाको तालिम हो हाम्रो, यो इलेक्ट्रिसियन सम्बन्धी एक महिनाको तालिम हो यो। एक महिना आज पुरा भयो होइन।
कति सहभागी हुनुभयो त्यसमा?
हाम्रो यसमा टोटल टिम गरेर 62 जना साथ सहभागी भएको छौँ। हामीले चाहिँ 3 सिफ्ट गरेर ट्रेनिङ लियौँ। बिहान 8 बजेदेखि 11 बजेसम्म, 11बाट 2 बजेसम्म अनि 2बाट 5 बजेसम्म गरेर 3 सिफ्टमा हामीले ट्रेनिङ लियौँ।
अब उहाँहरूले सिप सिक्नुभयो, रोजगारसँग कसरी जोड्ने भन्ने केही बनाउनु भएको छ त्यस्तो?
अब त्यही हो, अब हामीले सिप सिक्यौँ होइन, सिप सिक्यौँ, अब जानेको साथीभाइलाई पनि सिकायौँ होइन। अब सिक्दै गर्दाखेरि अब हामीले नर्मल्ली हामीले गर्नुपर्ने अब घरमा बत्ती कसरी जोड्ने, कसरी बाल्ने, कसरी फेजहरू ल्याउने होइन, अब मतलब घरमा बत्तीहरूलाई कसरी म्यानेज गरे हुन्छ सबै हामीले सिकिसक्यौँ। अब हामीलाई चाहिँ अब हामी चाहिँ आज चाहिँ अब रोजगारदाताहरू आउँदै हुनुहुन्छ, अब उहाँहरूले अब कस्तो प्रश्न राख्नुहुन्छ, कस्तो अब प्र्याक्टिकल चाहनुहुन्छ, त्यही अनुसार हामी चाहिँ आफ्नो स्किललाई चाहिँ देखाएर अब उहाँहरूको मन जित्ने हो आज हामीले। जितेर अब उहाँहरूले कतिको हामीलाई अब एक्सेप्ट गर्नुहुन्छ, उहाँहरूलाई के कति कर्मचारीको आवश्यकता छ होइन, जनशक्तिको आवश्यकता छ, त्यही अनुसार उहाँहरूले अफर गर्नुहुन्छ भन्ने आशा छ हामीलाई चाहिँ।
म वनस्थलीबाट आएको, मेरो घर चाहिँ नुवाकोट भन्थे, त्यही हो।
नुवाकोटबाट। यहाँ सिप सिक्दा कतिको उत्साह भयो?
सिप सिक्दा त उत्साह भइहाल्छ नै, सबैलाई भइहाल्छ। तर यो चाहिँ अब सिप सिकेको अनुसारले रोजगार पाइएन भने चाहिँ अनि निराश हुने सम्भावना छ। जस्तो अहिले हामी सिप सिकाउनु भएको छ, यो महान कार्य त हो। अब यसलाई पछि पनि सिप सिकाउँदाखेरि यति जनसङ्ख्या नहोला कि प्रायः रोजगारी दिन नसकिएला कि, यदि सकिएन भने त यो भिड त पछि त रहँदैन, यो भिड त पुरा उही विदेशै जाने बाध्यता हुन्छ। अब कुनै पनि काम गर्दाखेरि सिप सिकेर मात्र हुनेवाला चाहिँ होइन, त्यसलाई कार्यान्वयन गर्न पाएन भने यो सिप रहेर के गर्ने त? भित्तामा लगेर टाँस्ने हो र? होइन नि। वास्तवमा अब तपाईँले सिपै नसिके पनि कुनै पनि काम एउटा रोजगार चाहिँ भयो भने उसले जस्तो उसले रोजगार कसैलाई दियो भने उसले त्यही काम गर्दै गर्दै उसलाई सिप पनि डेभलप हुन्छ, त्यसले कामको अनुभव पनि पाउँछ, उसले पैसा नि पाउँछ, उसलाई काम गर्न उत्साह हुन्छ। जस्तो सिपै सिकेर अब रोजगारै पाइएन भने त त्यो पछि गएर के गर्ने त? ऊ त निराश भएर जान्छ नि।
सिप सिकेका मानिसहरू यहाँ हुन्छन्, यति बेला छन् र तपाईँहरू रोजगारदाताको रूपमा गर्नु, त्यहाँ कस्तो देखियो माहौल र तपाईँले कति जति रोजगार दिन्छु भन्ने एउटा अपेक्षा गर्नुभएको छ?
हजुर हजुर। पहिलो कुरो म मेरो आफ्नो परिचय दिन चाहन्छु। नमस्कार, म सुभाष प्रधान। म चाहिँ सृजना सूत्र भन्ने एउटा कम्पनी छ, यो जब प्लेसमेन्ट कम्पनी हो। विगत 6 वर्षदेखि यो संस्था चलिराखेको छ।
र मेरो संस्था लगभग 60वटा कम्पनीहरूसँग, ठुल्ठुला कम्पनीहरूसँग आबद्ध भएर काम गरिराखेको छ र हामीलाई पनि स्किल म्यान पावर चाहिएको छ अनेस्टली भन्दाखेरि। र यो नगरपालिकाले जुन इनिसिएट लिएको छ उहाँहरूलाई एकदम thank you भन्न चाहन्छु, किनकि वास्तवमा सबैलाई जागिरै चाहिएको रहेछ, सबैलाई काम चाहिएको रहेछ र उहाँहरूलाई स्किल बनाउनको लागि जसरी नगरपालिकाले यो इनिसिएट लियो होइन, त्यो एकदम राम्रो पक्ष कुरा हो। र जसरी अहिले मेरै कुरा गर्नुहुन्छ, सृजना सूत्रले अहिलेसम्म लगभग 1000 जना भन्दा कलाकार र त्यो सँगसँगै 100-200 जना भन्दा बढीलाई चाहिँ हामीले रोजगार दिइसकेको छौँ। र अहिले विशेष गरी अलिकति म के पनि जोड्न चाहन्छु भने सिक्नु मात्र ठुलो कुरा होइन, व्यक्ति आफैमा एउटा राम्रो व्यक्ति बन्न जरुरी छ। हरेक ठाउँमा स्कोप छ होइन, उसको आफ्नो पर्सनल एटिच्युडले पनि उसलाई पछाडि पारेको हुन्छ र सिक्ने र सिक्ने लर्निङ प्रोसेस चाहिँ हामीले अपनाउनुपर्छ। र त्यो कारण चाहिँ जसरी मलाई थाहा पाएँ कि आज यसरी चाहिँ कार्यक्रम हुँदैछ, म आएँ र मलाई एकदम खुसी लागेको छ कि मैले पक्कै जतिजना बेरोजगार साथीहरू हुनुहुन्छ रोजगार दिने होइन। म पनि पहिला नोबेल ब्याङ्कमा काम गरेको मान्छे हो होइन, अहिले मैले आफै एचआर कम्पनी खोलेर काम गरिराखेको छु, विभिन्न सेक्टरमा छु, मिडियामा छु। त्यो कारण चाहिँ उहाँहरू जस्तो एउटा व्यक्तिलाई चाहिँ हामीले यदि ठाउँमा एउटा राम्रो प्लेसमेन्ट देखियो छ भने जिन्दगीभर उहाँले हामीलाई सम्झिनुहुन्छ र उहाँहरूको आशीर्वाद पनि हामीलाई लाग्छ।
अब काठमाडौँ महानगरपालिकाले जो यो सिपको आयोजना गर्यो, यहाँ दक्ष जनशक्तिले त रोजगार पाउलान्, तर सबैले रोजगार पाउने अवस्था त फेरि देखिँदैन।
हजुर हजुर,
त्यसको लागि अर्को केही कार्यक्रम ल्याउनुपर्छ कि?
यस्तो हो, अब जति सिक्दै गयो मेन कुरा चाहिँ जोले सिकिराखेको पूर्व तयारी पनि त चाहियो नि त होइन र। जसरी कसैले चाहिँ कम्प्युटर हार्डवेयरको नलेज राख्यो, हप्ता 10 दिन 15 दिन कतिको ट्रेनिङ थियो सिक्यो, तर त्यसको प्र्याक्टिकलिटी खै त, प्र्याक्टिकल भएन भने त एउटा गायकले चाहिँ गीत गायो गुरुका गएर, तर आफ्नो सेल्फ रियाज छैन, सेल्फ प्र्याक्टिस छैन, खै त। मिडिया भनेकै त्यही हो, जति क्यामेरा चलायो त्यति नै अनुभव हुँदै जाने भनेपछि आफूलाई अनुभवी बनाउनु पऱ्यो, आफ्नो तयारी राम्रो हुनु पऱ्यो क्या। मैले सिकेको छु, मलाई जागिर चाहियो, मलाई 50,000 होइन, पहिलो कुरा के हुनु पऱ्यो, learning attitude to take things भन्ने हुनु पऱ्यो क्या। मलाई आउँदैन, कुनै एउटा अफिसमा जाँदाखेरि एउटा इक्जाम्पल लिउँ, हामी कुनै अफिसमा जान्छौँ भने त्यहाँ समय लाग्छ क्या एडजस्ट हुन, कोही बोल्ने होला, कोही चुप नबोल्ने होला होइन, उसको आफ्नो टिम होला।
कोही नबोल्ने होला।
भनेपछि त पहिला हुलमिल गर्न जान्नु पऱ्यो नि त। नयाँ ठाउँमा त नयाँ कुरा सिकिन्छ नि त। अब यही कुरा सिकेको कुरा त्यहाँ अर्को फिल्डमा गयो भने त डिफ्रेन्ट हुनसक्छ कि। भनेपछि चाहिँ हामीले आफूलाई कसरी तयारी गरेका छौँ, हामी कसरी अगाडि बढ्ने भन्ने चाहिँ सोच्नुपर्छ। र यो व्यक्तिमा सबै अब जसरी नगरपालिकाले अहिले यो गर्यो, एउटा चाहिँ गुड कम्युनिकेसन स्किलका कुराहरू पनि गर्नु पऱ्यो, लिडरसिपका कुराहरूको, पर्सनल डेभलपमेन्ट। अब एउटा कुनै इन्टरभ्यूमा गएको छ, चप्पल लगाएर फुतु फुतु गएर त ऊ त सेलेक्ट हुँदैन होला। He or she should have a pleasant एउटा हुन्छ लुक्स हुनु पऱ्यो, राम्रोसँग प्रेजेन्टेबल हुनु पऱ्यो होइन। त्यो तयारी पनि गरिदिनु पऱ्यो क्या। सिकाउनु मात्र त राम्रो कुरा भयो, तर त्यो सँगसँगै चाहिँ कसरी जाने, इन्टरभ्यूलाई कसरी फेस गर्ने भन्ने कुरा पनि, कति कुरा त मलाई आउँछ, तपाईँलाई के आउँछ भने दिएपछि आउँछ, मलाई यो यो आउँछ, मैले यो यो कुरा सिकेँ होइन, मैले यो बेसिक कुरा चाहिँ यस्तोमा हुँदा यस्तो हुन्छ भने चाहिँ हामीले सिकेको कुरा पनि एक्सपर्टिज कुरा तरिकाले बोल्न सक्नु पऱ्यो क्या। मलाई दिनुहोस् न, म बनाइदिइहाल्छु होइन, मोबाइलमा कुनै प्रब्लम छैन, मोबाइल यसरी रिपेयर हुन्छ, यो समस्या आउँदा यस्तो हुन्छ भनेपछि तपाईँ कसरी कम्युनिकेट गर्नुहुन्छ त्यो मान्छेसँग, that is very important क्या। सो म चाहिँ त्यस्तो खालको लजिकमा बिलिभ गर्ने मान्छे हजुर।
हस्, धन्यवाद।
Thank you, नमस्ते।
हामी 15 दिन सिक्यौँ सिप।
15 दिन सिक्नुभयो। तपाईँहरूको सिपमा के पर्यो?
हाम्रो सिपमा मेकअप आर्ट।
Makeup art. अब यो सिप सिकिसकेपछि यसलाई रोजगारमा कसरी बदल्नुहुन्छ?
यसलाई रोजगारमा साँच्चैकै बदल्ने हो भने अब हुन त अब जसले यो ट्रेनिङ लिएको हो उहाँहरूमा पनि डिपेन्ड गर्छ नि त होइन। जस्तै मलाई चाहिँ एकदम इच्छा थियो होइन, म मेकअप आर्टिस्ट बन्ने। मेकअप आर्टिस्ट बन्नलाई त अब सजिलो त छ जस्तो मलाई लाग्दैन, तर पनि यो अवस्था, यो अवसर चाहिँ हामीलाई महानगरले दिएको कारणले म किन यसलाई चुकाउँ भनेर म आएको छु। तर म अहिले यति पर्फेक्ट भएँ कि 15 दिनको तालिम पनि मेरो लागि त 2-3 महिनाको तालिम जस्तै गरेर मैले लिन पाएँ। सायद अब एउटा मात्रै सब्जेक्ट चुनेर म प्रोफेसनल बन्छु अथवा चाहिँ रोजगारी लिनलाई मलाई सहज हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। किनभने 10तिर हात हाल्यो भने त त्यो मान्छे सफल हुँदैन नि त होइन। त्यसैले मेकअप आर्टमा चाहिँ म अब सक्छु।
काठमाडौँ महानगरपालिकालाई के भन्नुहुन्छ?
काठमाडौँ महानगरपालिकालाई म एकदम धन्यवाद दिन चाहन्छु।
र अलिकति यस्ता सिपमूलक कार्यक्रमहरू गर्दाखेरि चाहिँ अलिकति क्लियर चाहिँ के हुन जरुरी छ जस्तो मलाई लाग्छ भने सायद अब हाम्रो पार्टिसिपेन्टहरूमा पनि एक प्रकारको कन्फ्युजन मैले देखेँ होइन। के देखेँ त भन्दाखेरि फ्रीमा सिकाउने हो होइन, फ्रीमा सिकाउने भएपछि अब कस्तो भने सिकिहालौँ भन्ने मात्रै कन्सेप्टले आएर हुँदैन।
सिकिहालौँ।
महानगरको कन्सेप्ट चाहिँ के छ त भने साँच्चीकै बेरोजगार भएर फ्री टाइममा भए पनि दुई चार पैसा आय आर्जनको माहौल बनोस् भनेर त्यो थिमलाई फोकस गरेर यो रोजगारीको सिप को चाहिँ नि व्यवस्थापन गर्नुभएको हो नि त होइन। अब त्यसलाई चाहिँ हामीले भरपुर सदुपयोग गर्नुपर्छ र सदुपयोग गर्ने वातावरणको चाहिँ राम्रो शिक्षा सिकाइ चाहिँ कसरी हुन्छ भने पहिला त काउन्सिलिङ नै चाहियो, उहाँहरूलाई कन्फ्युज नहोस् लाई यदि तपाईँहरू भोलि गएर साँच्चीकै सिपलाई चाहिँ म एउटा आय आर्जनको माहौल चाहिँ बनाउँछु भनेर गर्नुहुनेलाई चाहिँ एकदम राम्रो अवसर छ, भरपुर चाहिँ नि सदुपयोग गर्नुहोस् भनेर उहाँहरूले पहिल्यै चाहिँ क्लियर गराइदिनु भयो भने अझ राम्रो हुन्छ कि।
एउटा महानगरपालिकाले यत्रो आयोजना गर्दो रहेछ, यति धेरै मानिसहरू, हजारौँ मानिसहरू सिकिरहेका छन्, तर सरकारले गर्न नसक्नुको कारण के होला र सरकारलाई के भन्नुहुन्छ?
सरकारले गर्न नसक्नुको कारण चाहिँ यो मलाई पनि एउटा गजब लागेको कुरा हो, किनभने विगतका 8 वर्ष अगाडि म पनि कुनै बेला म सानोतिनो उद्यमी नै थिएँ होइन। तर मलाई केले प्रभाव पार्यो त भन्दाखेरि प्राकृतिक प्रकोप जस्तै भूकम्पले प्रभाव पार्यो, कोभिडले प्रभाव पार्यो होइन। अब यस्तो यस्तो कुरामा चाहिँ हामीले अलरेडी खोलेर बसिसकेको मान्छेहरूलाई त्यहाँ लगानी गरेको हुन्छ, हाम्रो लगानी त डुब्यो नि त होइन। अब त्यो कसले हेरिदिने होइन। सरकारले यस्तो नीति नियम बनाइदिनु पर्यो कि हाम्रो घरबाल कर, व्यवसाय कर होइन, अनि भ्याट भए भ्याट, प्यानमा भए प्यान, विभिन्न किसिमको करको यति धेरै हामीलाई चपेटा छ। एउटा महिलाले गर्न खोजेको व्यवसाय होइन, एउटा कमसेकम राज्यले चाहिँ के हेरिदिनुपर्छ भने यिनीहरूलाई न्यूनभन्दा पनि न्यून चाहिँ नि ब्याज दरमा चाहिँ कुनै अनुदान दिएर हुन्छ कि होइन, अथवा चाहिँ कसरी इस्टाब्लिस गराउन सकिन्छ भन्ने चाहिँ त्यो हेरिदिनु पर्छ राज्यले। र अर्को पनि कुरा भन्न मन लागेको कुरा चाहिँ के छ भने जुन अनागरिकहरूले आएर अहिले छ्याप छ्याप्ती सलुन खोलेको, हुन त उहाँहरू मदेखि रिसाउनुहुन्छ होला होइन, मैले त्यो भन्न खोजेको होइन, व्यवसाय सबैले गर्न पाउनुहुन्छ, तर हामी एउटा मेहनत गरेर 3-4 वर्ष लाएर एउटा सिकेर सर्टिफिकेट लिएर खर्च गरेर समय दिएर सिकेको मान्छेको व्यवसाय चाहिँ धराशयी हुने अवस्थामा छ होइन। अब नयाँ आएको सलुन, नयाँ आएको पार्लरहरू जोसँग सर्टिफिकेट पनि छैन, कुनै अनुभव छैन होइन, र केमिकलको बारेमा कुनै ज्ञान छैन होइन, एउटा त्यस्तो खालको उसहरूमा चाहिँ अनुगमन पनि जानुपर्छ कि जस्तो पनि मलाई लाग्छ है।
यो हाम्रो जम्मा 15 दिने ट्रेनिङ हो। अनि त्यसमा चाहिँ अब कुनै कुनै प्रोग्रामलाई चाहिँ 2 दिनको 3 दिनको टाइम पनि दिएको छ, कुनै कुनैलाई चाहिँ अब 1 दिनको पनि छ। त्यसरी नै 15 दिनको कार्यक्रम हो।
कतिजनाले सिप सिक्नुभयो यसमा?
यसमा हाम्रो ग्रुप वाइज छ, एउटा ग्रुपमा 20 जना हो। माने म 8 देखि 11 को सिफ्टमा थिएँ, हाम्रो ग्रुपमा 20 जना थियौँ हामी।
तपाईँको ग्रुपमा कतिवटा ग्रुप थियो?
यो ग्रुप त अब जस्तो 8 देखि 11 को एउटा ग्रुप थियो भने 11 देखि 2 अर्को ग्रुप, अनि 2 देखि 5 को एउटा ग्रुप, जम्मा 3 ग्रुप थियो।
अब यो सिप सिक्नेमा जो सिक्न आउनु भएको थियो उहाँहरूको उत्साह कतिको थियो र अहिले तालिम सकिसकेपछि के भन्नुहुन्छ?
होइन, उत्साह त हामी लेडिज महिलाहरूलाई यो आवश्यक पनि हो, अहिलेको समय परिवेश अनुसार आवश्यक थियो। सबैजना उत्साहित हुनुहुन्छ। त्यसमा पनि बालेन सरले चाहिँ अब हामीलाई रोजगारीमूलक बनाउने उद्देश्य राख्नु भएकोले गर्दा हामी धेरै कृतज्ञ छौँ यसको बारेमा चाहिँ। अनि हामी महिलाहरू सबैजना उत्साही भएरै आएको हो, उत्साही नभएको भए त यहाँ हुन्थेन। अनि आयौँ, हामीले राम्रैसँग ट्रेनिङ पायौँ। अब यो भन्दा पनि एडभान्स सरले दिनुभयो भने अझ ह्याप्पी हामी। यहाँबाट यति मात्रैले पुग्छ पुग्दैन, अब हामीलाई रोजगार दिने दाताहरूले के भन्नुहुन्छ, अनि यदि भएन भने चाहिँ हामीलाई फेरि ट्रेनिङ दिनुहुन्छ भने हामी ओके तयारी ट्रेनिङ गर्नेमा।
काठमाडौँ महानगरपालिका र स्वयं नेतृत्व गरेका बालेन शाहलाई के भन्नुहुन्छ?
उहाँलाई त मुरी मुरी धन्यवाद। हाम्रो यो कलियुगमा अवतारै भन्नुपर्छ उहाँलाई, साधुवाद छ। उहाँको भिजन एकदम राम्रो छ, हामीले उहाँलाई चाहिँ फुल्ली सपोर्ट गर्नुपर्छ। अनि हामीलाई यस्ता रोजगारमूलक कार्यक्रमहरू दिनुहुन्छ भन्ने अपेक्षा पनि छ होइन। अनि धेरै राम्रो छ, उहाँलाई धेरै धेरै धन्यवाद।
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 अब यो जो यहाँ सिप सिकिराख्नु भएको छ, उहाँहरूले कस्तो कस्तो प्लान सुनाउनुहुन्छ? आफ्नो प्लान पनि केही होला?
हाम्रो प्लान त यस्तो हो, अब कस्तो हुन्छ भने अब आफ्नो आफ्नो भिजन हुन्छ। कोही भन्नुहुन्छ यो सिप सिकेर विदेश गएर के गर्ने उद्देश्य छ कसैको, कसैको होइन हामी यहीँ स्वावलम्बन भएर चाहिँ एउटा व्यवसाय आफै गर्न सकौँ। किनभने श्रीमानको 2 रुपियाँ पैसा कमाइ र आफ्नो 2 रुपियाँ पैसामा आफ्नो पैसाको चाहिँ धेरै भ्यालुएसन हुन्छ। आफ्नो कमाइ भनेको आफ्नो पेसा छ भनेर एउटा आत्मबल पनि हुँदो रहेछ। त्यो भएकाले गर्दा पनि उहाँहरू चाहिँ गर्ने उत्साहितै भएर आएको हो हामी।
काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलामा आउनुभयो, कतिको राम्रो सिप सिक्नुभयो यहाँ?
हजुर हजुर। सिप त राम्रो सिकाएको छ, त्यही जागिरको अपेक्षा गरेको छु म। अब त्यति मात्रै भन्न चाहन्छु तपाईँसित अहिले म।
प्लम्बरको तालिम कति दिन गर्नुभयो?
हाम्रो त्यही एक महिना।
एक महिना गर्नुभयो। अब रोजगारदाताको भनाइ र रोजगार जो सिप सिक्नुभयो त्यसलाई अब रोजगारमा बदल्नका लागि आफूले के गर्नु?
अब त त्यही अब काम गरेर विभिन्न विभिन्न नयाँ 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 काम गरेर अनि त्यही रोजगारी बढाउन चाहन्छु अब युवा।
काठमाडौँ महानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
त्यही धन्यवाद बालेन सरलाई धन्यवाद। अब पछिको अब हुनेको प्राइम मिनिस्टर देख्न चाहन्छु।
उहाँलाई धन्यवाद भन्नु।
हजुर
अनि सरकारलाई के भन्न चाहनुहुन्छ? एउटा महानगरपालिकाले यस्तो तालिम गराउँदो रहेछ तर सरकारले गराउन सकेको छैन, के भन्नु?
हजुर। होइन, सरकार पनि अब विभिन्न विभिन्न तालिम दिनुहोस्, अब युवाहरू त्यो युवा शक्ति विदेश जान रोकिदिनुहोस् भन्न चाहन्छु म सरकारलाई।
नमस्कार,
तपाईँ कहाँबाट आउनु भएको?
म कलङ्कीबाट।
कलङ्कबाट आउनु।
हजुर, हामीले यहाँ नेल आर्ट।
के सिप सिक्नुभयो यहाँ? नेल आर्ट सिक्नुभयो। यो व्यवहारिक रूपमा गर्दै आएको काम, तर यहाँ सिप सिक्दा के फरक हुँदो रहेछ?
अब हामीले गर्दाखेरि चाहिँ हामीले नर्मल पलिसले मात्र गर्थ्यौँ भने यहाँ आएपछि हामीले जेल पलिस युज गरेर हामीले हाम्रो नभएको नङलाई पनि हामीले अर्को टिप्स नेल हालेर नङलाई लामो बनाउने, त्यसमा हामीले डिजाइन कस्तो कस्तो डिजाइन दिन सक्छौँ, कुनै फ्लावर, कुनै मार्बल, विभिन्न डिजाइन बनाएर गर्न सक्ने रहेछौँ। त्यो चाहिँ अब घरमा गर्ने भन्दा धेरै नै डिफ्रेन्ट छ यहाँ हामीले सिकेको चाहिँ।
अब यसलाई रोजगारमा कसरी बदल्ने?
अब रोजगारमा बदल्न त पहिला हामीले यो सिकेको सिपलाई अब अरूलाई सिकाउनु पर्यो। हामीले यसरी सिकेर आयो, मैले एउटाले सिकेँ भने मैले अब अरू जो नसिक्नु भएको, जसले चाहिँ जान्नु भएको छैन उहाँलाई सिकाएर हामीले यसरी गरेर अनि त्यो भइसकेपछि एकजनाबाट अर्कोजना भएपछि आफसे आफ रोजगारी भइहाल्छ नि। सबजनाले एकअर्कामा गर्छौँ, गरेर उहाँहरूले बाहिर जानले पनि सिकेर जान सक्नुहुन्छ, यहीँ नेपालमै रोजगार गर्छु भन्नेलाई पनि उहाँहरूलाई चाहिँ कुनै अब कन्ट्याक्ट लिएर कुनै ठाउँबाट कन्ट्याक्ट लिएर अनि उहाँहरूसँग कन्ट्याक्ट गरेर अनि हामीले रोजगारी पाउन सक्छौँ, सजिलै सकिन्छ। यसको लागि धेरै हामीले खर्च पनि गर्नु पर्दैन, यो थोरै खर्चमा आम्दानी चाहिँ धेरै गर्ने एउटा स्रोत हो यो चाहिँ।
अब काठमाडौँ महानगरपालिकालाई के भन्न चाहनुहुन्छ यस्तो सिप सिकाएकोमा?
अब महानगरपालिकालाई सर्वप्रथम चाहिँ धेरै धेरै धन्यवाद। अर्को कुरा, हामी यहाँ काठमाडौँ नगरपालिकाको मात्र, महानगरपालिकाको मात्र छैनौँ, हामी अब सबै 77 जिल्लाबाट आएर हामीले सिप सिकेका छौँ। यसको लागि त उहाँहरूलाई हामीले हृदयदेखि धेरै नै धन्यवाद दिन चाहन्छौँ र यस्तो काम फेरि पनि होस् होइन। अब यो अहिले यो एउटा बेरोजगारलाई भयो भने मेन त बेरोजगारलाई फोकस गर्नुभएको छ भने होइन, अब उहाँले यति गरिसकेपछि अब अलिकति जान्ने, अलिकति अब उहाँ कति त आर्थिक अवस्था कमजोर भएको हुन्छ नि, उहाँहरूलाई चाहिँ रोजगार दिनलाई चाहिँ अलिकति महानगर अगाडि बढेर सोच्नुभयो भने त्यही नै हो। अरू त खास अपेक्षा केही छैन अरू त उहाँहरूसँग। त्यही हो, जुन अब बेरोजगार बसेर कति त दुई छाक खानालाई पनि गाह्रो छ नि, उहाँहरूलाई चाहिँ यो सिप सिकेर केही कमाऊँ केही गरौँ भन्ने हुन्छ नि, हो त्यो चाहिँ सोच्नु पर्यो, उहाँहरूले पनि सोच्दैदेखि राम्रो हो। त्यही हो सर।
अब काठमाडौँ महानगरपालिकाले तालिम दिन सक्ने, तर सरकारले यस्तो तालिमहरू गरेको त देखिँदैन। सरकारलाई चाहिँ के भन्नुहुन्छ?
सरकार त अब हेर्नु यो अहिलेसम्म कसैले पनि गरेको छैन, यो जुन अब योभन्दा पहिलाको मेयर साहबहरूले पनि कसैले गर्नु भएन, अहिले आएर सक्नुहुन्छ नि। अब म त सरकारलाई भन्छु कि सकेर पनि उहाँहरूले नगर्नु भएको रहेछ, हामीलाई जनता हो यिनीहरूलाई यस्तै छोडिदिए हुन्छ भन्नुभएको रहेछ। जब बालेन सरले काठमाडौँकोलाई मात्र नभएर 77कै जिल्लालाई ल्याएर गर्न सक्नुहुन्छ भने उहाँहरू पहिला किन गर्न सक्नु भएन? उहाँहरूलाई चाहिँ मैले क्वेसन गर्छु क्या, किन गर्न सक्नु भएन? आखिरी हामीले गर्ने खर्च उही हो, सधैँ आर्थिक अझ वर्षै पछि झन् भनौँ न हामीले त अब खर्च झन् बढी बढी गरिरहेछ नि, तर त्यसैले पनि थोरैले पनि अब महानगरपालिकाको खर्चले मात्र त यत्रो गर्न 77 जिल्लालाई सक्नुहुन्छ भने त उहाँ अब जुन नेताहरू जुन ठुला मान्छे हुनुहुन्छ नि, राष्ट्रपति प्रधानमन्त्री सबजना, उहाँहरूले त हाम्रो 77 जिल्लाको ल्याएर गर्नु भएको छ नि त। उहाँहरूको कसैले कर तिर्नु भएको छ, कसैले के गर्नु भएको छ, कसैको के छ, त्यो सबै गर्दा उहाँहरूले चाहिँ किन सक्नु भएन के? त्यो हो के मैले भन्न चाह, उहाँलाई चाहिँ क्वेसन छ के, बालेन सरले गरेको जस्तो चाहिँ उहाँहरूले पनि यहाँ नसक्नु होला, ठिक छ होइन। उहाँले आफूले जितेर आएको जिल्लामा या नगरपालिका गाउँपालिकालाई चाहिँ केही गरिदिनुहोस् म भन्न चाहन्छु क्या। त्यहाँ पनि हामी जस्तै बेरोजगार कति हुनुहुन्छ, हामी जस्तै आर्थिक अवस्था कमजोर भए कति हुनुहुन्छ, उहाँहरूलाई हेरिदिनुहोस् क्या। ठुलो मान्छे यसै ठुलो छ, सानोलाई ठुलो गर्न चाहिँ ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस्, एक दिन अवश्य नै सबजना त्यही ठाउँमा पुग्नुहुन्छ।
यहाँ कहाँबाट आउनु भएको?
म सर कपनबाट आएँ सर।
कपनबाट।
हजुर
सैलुनको सिप सिक्नुभयो, कतिको उत्साही हुनुहुन्छ?
हजुर सर। हजुर सर। उत्साहित त म धेरै नै छु सर होइन। मलाई किनभने यो सलुन सम्बन्धी सिप सिक्नु भनेको चाहिँ एउटा सपना जस्तो पनि हो र यो काम गर्नमा एकदम मजा छ क्या सर होइन। अरूलाई चाहिँ अब यो सलुन भन्छ, सानो काम ठुलो काम के भन्छ नि होइन, त्यस्तो चाहिँ मलाई लाग्दैन। मलाई चाहिँ यो एकदम इन्ट्रेस्टिङ काम हो नि त, जुन यो काम दिएर फिनिसिङ गरिसकेपछि कति खुसी मिल्छ होइन। त्यो भएर चाहिँ नि मैले यो सिप चाहिँ नि यस्तो घर बसिरहेको बेलामा किन टाइम वेस्ट गर्नु चाहिँ भनेर चाहिँ नि यो सिक्न आएको।
अब यसलाई रोजगारमा कसरी बदल्नुहुन्छ?
रोजगारको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ नि सबभन्दा पहिला त हामीले यो सिप सिकेपछि हामी यसमा फुल्ली पर्फेक्ट त हुनु परिहाल्यो होइन। पर्फेक्ट भइसकेपछि अब यो सलुनको पैसामा अहिले पनि हामीले अब कुनै सलुनमा गएर नर्मल्ली सस्तोमा कपाल काट्दाखेरिमा 250 त ठोकि नै हाल्छ होइन। दारी कपाल काटेपछि अब मसाज गरेपछि त्योभन्दा बढी भइहाल्छ। त्यो हिसाबले गर्दाखेरि मान्छेहरूले काम गर्न लजाउँछ नेपालीहरूले, तर इन्डियाबाट आएर कतिले त्यही काम गरेर पैसा दह्रो कमाइरहेको हुन्छ नि, घरै बनाएर हुन्छ नि होइन। त्यो कुराले गर्दाखेरि चाहिँ नि मलाई चाहिँ यो काम अलि इन्ट्रेस्टिङ छ, मजा पनि लाग्छ, त्यही भएर चाहिँ मैले यो काम सिकेको होइन। अब यो काम सिकेर यसमा पर्फेक्ट भएर अब यसबाट सर्टिफिकेट लिएर सिटिभिटीबाट मान्यता लिएर अब आफ्नै कुनै प्रोफेसन गर्ने कि कसैकोमा गएर रोजगारी गर्ने कि जागिर खाने कि के गर्ने होइन। त्यो गऱ्यो भने त रोजगार पनि छ, पैसा पनि छ, सबै थोक छ क्या नेपालमा।
अब यो रोजगार, यो सिप दिनका लागि जो काठमाडौँ महानगरपालिकाले भूमिका खेलेको छ, काठमाडौँ महानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। काठमाडौँ महानगरपालिकालाई सबैभन्दा पहिला त म एकदम विशेष धन्यवाद दिन चाहन्छु र म काठमाडौँ महानगरपालिकाको मेयरको एकदम ठुलो फ्यान, त्यही भएर म बालेन सरकै जस्तो चस्मा पनि लगाएर हिँड्छु होइन। त्यो भएर चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरू भइरहनुपर्छ र यो अब ट्रेनिङहरू भनेको यस्तो यहाँ 5000 जनाको लागि खुलेको फर्म सुरु लगभग लगभग 70,000 मान्छेले आवेदन दिए नि त। त्यो भएको त थामी नसक्नु भिड रहेछ नि त होइन। त्यो भएर चाहिँ नि अब यसलाई फुलफिलिङ गर्नको लागि चाहिँ के अब काठमाडौँ महानगरपालिकाले सोचेको छ होइन, त्यसको लागि पनि राम्रोसँग हेरिदिनुपर्छ र सबैले मौका पाउनुपर्छ सिप सिक्ने भन्न चाहन्छु। सबैले चान्स पाउनु पर्यो, किनभने सबैजना सिक्न चाहन्छ नि त होइन। अहिले त हामीले पायौँ, अब बाँकी कतिजना छन् होइन, उनीहरूको लागि के छ भनेर चाहिँ नि म त्यही नै भन्न चाहन्छु। तर खुसी छ, हामी बालेनको समर्थक हौँ होइन। बालेनले जे गरे पनि हामीलाई एकदम राम्रो लाग्छ।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
कतिजना प्रशिक्षार्थीहरूलाई सिकाउनु भयो आज?
अहिले जम्मै 138 जनालाई।
138 जना।
हजुर सर।
अब यो सैलुन सिप मेलामा सिकाउनु पर्छ भनेर कसरी आयो?
अब यो चाहिँ खास भन्नुपर्दाखेरि मैले चाहिँ हाम्रो भन्नुपर्दाखेरि हाम्रो बालेन सरलाई धेरै धेरै धन्यवाद छ, उहाँलाई नमस्कार छ, कोटी कोटी नमस्कार छ। उहाँको उसबाट नै यो सञ्चालन भएर आइराखेको हो। त्यो भएको कारणले श्रम भन्ने कुनै हामीले काम गर्नु पर्यो अनि उहाँले पनि धेरै इन्ट्रेस्ट गर्नुभएको। जम्मै 138 जना, 25-30 जना त लेडिजहरू नै छन्। अनि त्यसमाथि फेरि म पनि एकदम पुरानो हो, म 53 वर्ष भइसक्यो मैले काम गरेको। त्यो पनि अब फेरि एउटा के छ भन्दाखेरि मेरो कला एउटा के छ भन्दाखेरि नेपालको टप हेयर डिजाइनर पनि हो। त्यसबाट धेरै सुनेर पनि यो अहिले त आम्दानी त यसमा आइरहेछ नि त। तपाईँको महिनामा एकजनाले के नभए 50-60 हजार कमाउँछ। अब भन्दाखेरि हाम्रो कतिको श्रम छ त्यो भन्दाखेरि धेरै राम्रो हो यो नि त। सिपमूलकको हो तालिम हो नि त यो तपाईँको। अब त्यो सिपमूलक तालिम भएको हुनाले आजभोलि केटाहरूलाई चाहिँ धेरै नै इन्ट्रेस्ट गरिरहेछन्। त्यो भएको हुनाले मैले उहाँहरूले चाहिँ 15 दिनमा त्यो काम गर्नु कसैले पनि सक्दै सक्दैन। अर्थमा गयो भने कैँची समात्न सक्दैन। मैले चाहिँ उहाँलाई चाहिँ 1 महिनाको स्पेसल कोर्स चाहिँ 15 दिनमा चाहिँ दिएको छु। अहिले उहाँहरूले तपाईँले मेरो कपाल काट्दै पनि काट्न सक्नुहुन्छ, दारी काट्दै पनि काट्न सक्नुहुन्छ उहाँले। भन्नाले उहाँले धेरै राम्रो छ अहिले काममा चाहिँ। मलाई त ऊ नै छैन कि तपाईँको यिनीहरूले उहाँले बिगार्छ भनेको चाहिँ टेन्सनै छैन।
तपाईँले सिकाएको सिपमा उहाँहरू अब रोजगार बन्ने पक्का छ
एकदमै एकदमै त्यो त म लेखेर दिन सक्छु, तर त्यो क्लास चाहिँ त्यति 15 दिनलाई चाहिँ पुग्दैन त्यो। किनभनेको यो त एउटा हतियारको काम हो, चक्कु छुरा भनेको त सानोतिनो होइन। त्यसो उहाँहरूले चाहिँ मैले सक्दो चाहिँ राम्रो सिकाएको छु, उहाँहरूले पनि भन्नुभयो होला होइन भने त हामी पहिला सुरुमा कपाल काट्नुभन्दा अगाडि के गर्नु पर्यो, सिजरहरू चलाउन सक्नु पऱ्यो। डाइरेक्ट कपाल काट्यो भने त कहाँ सक्दै सक्दैन। अनि त्यसबाट पनि हाम्रो मुभमेन्ट हुनु, कसरी जाने, के गर्ने, क्लाइन्टहरू कस्तो छ, उसको टाउको कस्तो छ, उसको फेस कस्तो छ, त्यो अनुसार हामीले कपाल काट्न सक्नुपर्छ। काट्ने त थुप्रै छ नि त। म फेरि एउटा कस्तो छु भन्दाखेरि मान्छेको फेस हेरेर कपाल काट्ने हो। लेडिज एन्ड जेन्ट्स दुईवटा मेरो ट्रेनिङ सेन्टर छ बौद्धमा, मेरो राष्ट्रिय केस कर्तनालय छ, मेरो घर चाबेल हो, पसल चाहिँ बौद्ध छ मेरो।
हो। उनीहरूको भनाइ र उनीहरूले सिकेको सिपले पक्कै पनि युवाहरूलाई रोजगारको खाँचो अथवा रोजगारमा जानका लागि निकै ठुलो अवसर पुगेको छ। यसमा काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चर्चा परिचर्चा चलिरहेको छ, किनकि बेरोजगार युवाहरूलाई स्वदेशमै रोजगारमा आबद्ध गराउनका लागि अथवा सिप नभएका मानिसहरूलाई कुनै न कुनै सिपमा आबद्ध गराउनका लागि उनले यो पहल गरेका थिए र त्यो पहल अनुसार 1 महिना 15 दिन लगायत विभिन्न सिपमा यहाँ आएका युवाहरूले आफ्नो सिप प्रदर्शन गरेका छन्, सिकेका छन् र उनीले अब रोजगारको बाटोको रूपमा खोज्ने प्रयत्न गरेका छन्। हामी देख्न सक्छौँ यहाँ निकै ठुलो भिडभाड छ। झन्डै 70-80 हजार मानिसहरूले यहाँ काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलामा सहभागिता जनाएका थिए, अर्थात् फारम भरेका थिए। त्यो सँगसँगै युवाहरूले यो रोजगारमा सहभागिताका लागि निकै ठुलो लाइन लाग्यो र त्यो सँगसँगै आवेदन पर्यो र उनीहरूलाई रोजगारमा आबद्ध गराउनका लागि काठमाडौँ महानगरपालिकाले पाट पाट रूपमा छुट्याइएर यो दृश्यमा सीसीटिभीको तालिम लिइरहेका युवाहरू र उनीहरूले अब रोजगारमा कसरी बदल्न सक्छन् भन्ने कुराहरूको सिप, ज्ञान र क्षमता उनीहरूले प्रदर्शन गरेका छन्। अझ यहाँ एक महिनामा 2081 जनालाई रोजगारसँग जोड्ने काठमाडौँ महानगरपालिकाको प्लान छ र खास गरी शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई बजारसँग जोड्नका लागि मेलाको अवधारणा सारिएको थियो, जहाँ मेलाको तालिममा अटोमोबाइल, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, वेल्डिङ, गार्मेन्ट, ब्युटिसियन, डिजाइनिङ र पुरोहित पनि यहाँ सिकाउने भनेर सिप मेलामा यहाँ देख्न सकिन्छ। यो युवाहरूको जमात र त्यो सँगसँगै निःशुल्क सिपमूलक तालिमका लागि झन्डै 70-80 हजार युवाले आवेदन दिएका थिए। 2081 जनालाई तालिम दिने र तालिमलाई रोजगार, स्वरोजगार र मा बदल्नका लागि यो मेलाको आयोजना काठमाडौँ महानगरपालिकाले आयोजना गरेको थियो। त्यो सँगसँगै यति बेला काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निकै प्रशंसा उनीहरूले गरिरहेका छन्, किनकि बेरोजगार युवा घरमै बसिरहेका थिए, उनीहरूलाई सिप सिक्न पनि कसैले आह्वान गरेको थिएन र त्यो सिप सिकेपछि आफू कुनै न कुनै रोजगारमा जानका लागि सहज हुने भनेर उनीहरूले बताइरहेका छन्।
हजुर नमस्कार यहाँलाई।
काठमाडौँ महानगरपालिकाले आयोजना गरेको यो सिप मेलामा तपाईँहरू पनि यहाँ आबद्ध हुनुहुन्छ र खास गरी तपाईँहरूले के सिप सिकाउनु भयो यहाँ?
हामीले खास गरेर पुरोहित शिक्षा हामीले सिक्यौँ। अब 15 दिनमा हामीले धेरै कुराहरू सिक्यौँ, अझ 15 दिन हुने हो भने हामी सर्रै खोलो बग्दा जस्तै गरेर गाउँमा परेको भनौँ जन्मदेखिको न्वारन नै भन्नु पर्यो। अब मृत्युसम्मको सबै त्यसमा पर्ने पूजापाठहरू, अरू हरेक कर्महरू, रुद्री पर्छ, दुर्गा पूजाहरू पर्छ, अब हरेक हरेकहरू पर्छ।
ती कुराहरू काम गर्न हामी सक्नेछौँ।
अब काठमाडौँ महानगरपालिकाले सायद यो देशै रूपमा पहिलोपटक होला यसरी पुरोहितको सिप मेलामा सहभागी गराएर कतिको सहभागिता पाउनुभयो?
मैले यसमा यसो विचार गर्दा झन्डै हामी त अत्यन्तै अब सहभागिता छौँ, तापनि यहाँ झन्डै 68,000 हिजोको डाटा अनुसार है 800 कति समथिङ कति एबोभ नै छ। यो मैले सुनेको छु, उहाँहरूले यति दरखास्त परेको छ भन्ने सुनेको छु। अब मैले सुनेको भरमा बोलेको हुँ यो कुरा, किनभने अहिले हामीलाई यो सूचना भएअनुसार हामी समयमै हामीले दरखास्त दियौँ, यसभित्र हामी छिर्न पायौँ र उहाँले दिएको जुन जुन आदरणीय गुरुहरू सहदेव भनौँ जोशी र अर्को आदरणीय गुरु हुनुहुन्छ उमाकान्त अवस्थी भन्ने, उहाँबाट हामीले राम्रोसँग एकदम सिकाइमा उहाँले कति पनि अल्छी नगरिकन राम्रोसँग चाहिँ सिकाउनु भयो, हामीले पनि राम्रोसँग सिक्यौँ।
अनि यो नौलो सिप होइन,
यो हाम्रो लागि नौलै भन्नुपर्छ। म नेपाल सरकारको जागिर खाएर म सेकेन्ड क्लासबाट रिटायर पनि, तर मलाई त्यो पेन्सन मेरो चाहिँ अरूकै नाममा मैले गरिदिएको छु। तर म अबको दिनहरू कसरी चाहिँ अगाडि बढाउने, एउटा सामाजिक सेवा गरेर अथवा केही न केही राम्रो गरेर म चाहिँ बाँच्न चाहिरहेको छु। त्यसै कारणले पनि यो यस्तो महान कार्य बालेनजीले नयाँ नयाँ ल्याउनुहुन्छ हरेक कुराहरू, र यो कुरामा छिर्न पाएर केही सिकेर यसरी अगाडि बढ्न पाएँ भन्ने चाहना जुन थियो त्यसमा मैले अवसर पनि पाएँ।
ज्योतिष सिक्नुभयो सिपमा, कतिको सिपलाई अब रोजगारमा बदल्छु भन्ने लाग्छ?
यो रोजगारमा परिणत हुन्छ भन्ने विश्वासकै साथ आइएको थियो र त्यो विश्वासलाई चाहिँ सही ढङ्गले यसलाई चाहिँ रियालिटीमा कन्भर्ट गरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र यो सायदै जुन विश्वास थियो यसलाई मैले रोजगारमा परिणत गर्न सक्छु भन्ने, यो चाहिँ परिणत भइ पनि सकेको छ अलमोस्ट होइन। हामीले फेसबुक पेज निर्माण गरेर चाहिँ ज्योतिर्मय भन्ने पेज निर्माण गरेर चाहिँ हामीले त्यहाँनिर सेवाहरू दिने काम पनि स्टार्ट गरिसकेका छौँ। रिसेन्टली नै पेज स्टार्ट गऱ्यौँ र यो रोजगार चाहिँ यसरी नै यति छिटो स्टार्ट हुन्छ भन्ने चाहिँ विश्वास थिएन, तर स्टार्ट चाहिँ हुन्छ भन्ने विश्वास थियो र स्टार्ट भयो पनि, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब काठमाडौँ महानगरपालिकाले सायद यो पहिलोपटक सिप मेलामा तपाईँहरूको ज्योतिषको पनि समावेश गर्यो, यसका लागि काठमाडौँ महानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसअघि पनि धेरै सरकार आए, यस्तो गर्नेछौँ उस्तो गर्नेछौँ भन्ने आश्वासन धेरै मिल्यो, आशा धेरै भयो, तर त्यो आशाको किरणहरू बुझिए के होइन। यहाँ चाहिँ अहिले के भयो भन्दाखेरि यो आशामा चाहिँ एउटा दियो बल्यो होइन। अब यो दियो चाहिँ हरेक ठाउँमा बलेर राको जस्तो बल्नु पर्यो होइन, यही सुझाव छ र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु काठमाडौँमा।
अब अरूले यो टेक्नोलोजीको जमाना भन्छन्, त्यसपछि यहाँ आएका हजारौँ मानिसहरू अन्य सिप पनि सिके, तर तपाईँले ज्योतिष नै किन रोज्नुभयो?
जस्तो सुकै टेक्नोलोजी भए पनि यो समयमा यो हुन्छ भन्ने कुरा प्रेडिक्सन चाहिँ युजुअली ज्योतिषले नै गरिन्छ। ज्योतिष भनेको गणना पनि हो क्या। यदि हजुरसँग क्यालकुलेसन गर्न सक्ने क्षमता छ, हजुरले म्याथमेटिक्स राम्रोसँग गर्न सक्नुहुन्छ, जोड घटाउ गुणन भाग यदि हजुरको राम्रो छ भने, प्रखर छ भने, यदि हजुरले अध्ययन बढी गर्न सक्नुहुन्छ, किनकि संस्कृत र ज्योतिषसँग एकदमै धेरै सम्बन्ध हुन्छ नि त, सम्बन्ध हुन्छ नि त। यदि हजुरसँग अध्ययन गर्ने होइन क्षमता छ, यदि हजुर मेहनती हुनुहुन्छ भने चाहिँ ज्योतिष मात्र एउटा यस्तो विधा हो जहाँबाट चाहिँ हामी यो गर्दाखेरि यो समयमा यो गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ हामी प्र्याक्टिकल्ली निकाल्न सक्छौँ क्या। त्यही भएर चाहिँ मैले ज्योतिष चुज गरेको।
ज्योतिष रोज्नुभयो।
हजुर,
अब ज्योतिष गर्न कतिको गाह्रो छ?
गाह्रै छ भन्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि हामीले होइन यतिखेर यो जन्मेको मान्छेको यो ट्रेड हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले गरेको हो, यो गरेको हो मैले, तर विधाताले अलरेडी त्यो ज्योतिषमा कुण्डलीमा यसो हेर्नुहुन्छ भने यो मान्छेले यो टाइममा यो काम रोक्छ है भन्ने कुराहरूसम्म पनि लेखिएको हुन्छ। यो विद्या भनेको चाहिँ कस्तो, जति अध्ययन गर्दै जानुहुन्छ यो त्यति बढ्दै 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 जान्छ होइन। यसको छेउटुप्पो भन्ने चिज चाहिँ छैन क्या। स्टार्ट गर्नु पर्यो, गाह्रो छ, अति नै गाह्रो छ, किनकि एउटा चिज मात्र छैन कि यसले हजार कुराहरूलाई समेटेको छ होइन। गाह्रो छ, तर यदि हजुर अध्ययन गर्दै जानुहुन्छ, कन्टिन्यू गर्दै जानुहुन्छ भने चाहिँ यो अझै राम्रो पनि हुँदै जान्छ क्या।
अब यो सिपमा जोडिनका लागि तपाईँको घरको वातावरण हो कि अथवा घरमा बुवाले मम्मीले यो पेसा अगाल्नु भएको छ कि होइन, म पहिलोपटक हो, पहिलोपटक यसरी आएँ भन्नेको हो?
होइन, एउटा चाहिँ मलाई फ्यामिलीमा नै इन्भाइरोमेन्ट चाहिँ कस्तो मिलिसकेको थियो भन्दाखेरि मेरो हजुरबुवा होइन, मेरो बुवा चाहिँ सबैजना ज्योतिष पण्डित हुनुहुन्छ। अनि एउटा घरको माहौल पनि अलिकति आध्यात्मिक तरिकाको माहौल थियो। अनि त्यहाँ हुर्किँदै जाँदाखेरि चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ। बच्चैदेखि अब बाबाले यसो ज्योतिष गर्दाखेरि मान्छे छैन यहाँनिर, तर यो मान्छे यस्तो वर्णको छ, यसको वाणी यस्तो छ भन्ने कुरा गर्दाखेरि त हामीलाई अचम्म लाग्छ नि त, र त्यो कुरा सत्य पनि भइरहेको छ क्या होइन। अनि त्यो क्युरियोसिटीको कारणले पनि सिक्दै गएँ। अनि उहाँहरूको सपोर्ट एकदमै धेरै बच्चैदेखि नै मलाई राम्रोसँग सिकाइदिनु भयो, स्ट्रिक्टली यो गर्ने यो नगर्ने भन्ने कुरा हरेक कुरामा ब्यालेन्स गरिदिनु भयो मेरो आमाले, मेरो बुवाले होइन। हरेक सानसानो कुराहरूलाई सिकाइदिएको हुनाले चाहिँ म यहाँसम्म आइपुग्न सकेँ क्या आज।
एक महिनाको तालिम, 15 दिनको तालिम र सँगसँगै केही मानिसहरूका लागि यहाँ सुनौलो अवसरको रूपमा देखिएको छ र भिन्न भिन्न यो डिजिटल मार्केटिङको सिप मेलामा यहाँ पनि सिकेका छन्। त्यो सँगसँगै यहाँ अर्कोतर्फ हामी देख्न सक्छौँ यता पनि मेला भइरहेको छ र यहाँ पनि सिप सिकेर मानिसहरू यहाँबाट कुनै न कुनै रूपमा रोजगारको ग्यारेन्टी गर्नका लागि, आत्मनिर्भर बन्नका लागि, रोजगार पाउनका लागि उनीहरूले सिप सिकिरहेका छन्। डिजिटल मार्केटिङको विषयमा पनि अहिले कुराकानी भइरहेको छ र यो पक्कै पनि डिजिटल मार्केटिङ र सँगसँगै काठमाडौँ महानगरपालिकाले दिएको सिपमा उनीहरू निकै उत्साहित भएका छन् र भनिरहेका छन्, काठमाडौँ महानगरपालिकाले एउटा सुनौलो अवसर दियो एक महिनासम्म र सँगसँगै कसैलाई 15 दिनसम्म सिफ्ट सिफ्ट रूपमा उनीहरूले तालिमबाट सिप हासिल गरेका छन् र अब रोजगारदाताहरूले कतिको रोजगार दिन्छन्, सँगसँगै केही सिपहरू आफैले पसल सञ्चालन गरेर अथवा उद्योग व्यवसाय सञ्चालन गरेर पनि रोजगारमा आबद्ध हुने एउटा बाटो खुलेको छ भन्ने प्रतिक्रिया उनीहरूले दिएका छन्। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको यो सिप मेलामा युवाहरूको सहभागिता देख्दा लाग्छ बेरोजगारले मानिसहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हजारौँ मानिसहरू बाहिरिरहँदा काठमाडौँ महानगरपालिकाले गरेको यो काम पक्कै पनि प्रशंसनीय छ। अझ यो काम सरकारले विभिन्न क्षेत्रहरूमा, काठमाडौँमा मात्रै होइन, प्रदेश प्रदेशमा र जिल्ला जिल्लामा, अझ स्थानीय तहमा वडासम्म यस्ता सिपहरू सिकाउने हो भने उनीहरूलाई रोजगार बन्नका लागि पक्कै पनि सहज हुने थियो। त्यसतर्फ सङ्घ, प्रदेश र स्थानीय सरकारको ध्यान जान जरुरी छ। हवस् त अहिलेलाई कोरेसु यति नै। क्यामेरामा सुमन निरौलासहित म बालकृष्ण शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।